एक साताअघि ललितपुर चापागाउँका युवक रिनेश घिमिरेले आफ्नो फेसबुक पेजमा एउटा स्टाटस पोस्ट गरेर आत्महत्या गरे। 15 जुलाईमा घिमिरेले लेखेका थिए, बाउ आमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया, अलबिदा। स्टाटससँगै घिमिरेले आफ्नो र एक युवतीको तस्बिर समेत राखेका थिए। स्टाटस लेखेको 15 मिनेटमै रिनेश चापागाउँ स्थित टौखेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला परे। 26 वर्षीय घिमिरे ललितपुर महालक्ष्मी स्थानमा मोबाइल पसल सञ्चालन गर्दै आएका थिए। प्रहरीको अनुसन्धानका क्रममा घिमिरेले प्रेमिकासँगको मनमुटावका कारण आत्महत्या गरेको खुलेको छ। घिमिरेको मृत्यु भएको 5 दिनपछि उनले फेसबुकमा पोस्ट गरेकी युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय ललितपुरका एसपी चक्रराज जोशीका अनुसार युवती सोमबार साँझ प्रहरीको सम्पर्कमा पुगेकी हुन्। प्रहरीका अनुसार घिमिरेले लेखेको पोस्ट सामाजिक सञ्जाल मार्फत भाइरल हुन थालेपछि प्रहरीले ती युवतीलाई सम्पर्क गरेको थियो। प्रहरीको फोनपछि उनी आफै प्रहरी वृत्त चापागाउँ पुगेकी हुन्। प्रहरीका अनुसार युवती दोलखाकी सुप्रिया खड्का हुन्। लामो समयदेखि रिनेश र उनको प्रेम सम्बन्ध रहेको पाइएको प्रहरीले बताएको छ। तर पछिल्लो समय उनीहरूबीचको सम्बन्धमा खटपट हुन थालेको र त्यही कारण घिमिरेले आत्महत्या गरेको देखिएको प्रहरीको दावी छ। सोमबार साँझ प्रहरीको सम्पर्कमा आएकी ती युवतीमा पश्चातापको भाव भने नदेखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। सुप्रिया र रिनेश बीचका विभिन्न भिडियो हाल सामाजिक सञ्जाल टिकटकमा भाइरल भइरहेका छन्। प्रहरीका अनुसार दोलखाकी सुप्रिया पछिल्लो समय काठमाडौँको बालाजु बस्ने गरेकी थिइन्। प्रहरीले उनी विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा अनुसन्धान अघि बढाएको छ।